दर्शकवृन्द नमस्कार। आज कुरा गरौँ अमलाको बारेमा। अमला एक जंगली फल हो जुन प्राकृतिक रूपमा भारत, नेपाल, श्रीलंका, चीन र अन्य दक्षिण एसियाली देशहरूको जंगलमा पाइन्छ। यद्यपि यसको औषधीय महत्त्वको कारण अहिले पनि खेती गरिन्छ। विशेष गरी भारत र नेपालमा अमलाको व्यावसायिक उत्पादन बढ्दै आएको छ। जंगली अमला र खेती गरिएको अमलामा के अन्तर हुन्छ त? जंगली अमला प्राकृतिक रूपमा वन जंगलमा पाइन्छ, सानो आकारको हुन्छ र अलि बढी तितो अम्लीय स्वादको हुन्छ, औषधीय गुण बढी पाइन्छ। त्यसैगरी खेती गरिएको अमलामा व्यवस्थित रूपमा खेती गरिएको हुन्छ। केही जातको अमला भने ठूलो आकारको र स्वादमा कम तितो बनाइएको हुन्छ। व्यावसायिक रूपमा जुस, अचार, औषधि, तेल आदि बनाएर प्रयोग गरिन्छ। अमलाको फाइदा र बेफाइदा बारे बुझौँ। अमलालाई एक महत्त्वपूर्ण औषधीय फलको रूपमा चिनिन्छ, जसलाई आयुर्वेदमा अमृत समान मानिन्छ। यो भिटामिन सी को उत्कृष्ट स्रोत हो र स्वास्थ्यको लागि बहुउपयोगी मानिन्छ। अमला विभिन्न रोगहरूको रोकथाम तथा उपचारमा सहयोगी छ, तर यसको अत्याधिक सेवनले केही बेफाइदाहरू पनि पुर्याउन सक्छ। आजको भिडियोमा अमलाको फाइदा र बेफाइदाहरू बारे पूर्ण रूपमा जानकारी छ, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अमलाको पोषण तत्त्वहरूको बारेमा कुरा गर्दा अमला पोषण तत्त्वहरूले भरिपूर्ण फल हो। अमलामा विभिन्न प्रकारका पौष्टिक तत्त्वहरू पाइन्छन् जसले स्वास्थ्यको लागि निकै फाइदा पुर्याउँछ। प्रमुख तत्त्वहरू के के हुन् त हेरौँ। अमला भिटामिन सी को उत्कृष्ट स्रोत हो जसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। त्यसैगरी अमलामा भिटामिन ए पनि प्रशस्त पाइन्छ जसले आँखाको स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। साथै अमलामा भिटामिन बी कम्प्लेक्स पनि हुने भएकाले ऊर्जा उत्पादन र मेटाबोलिजम सुधार गर्न मद्दत गर्छ। अमलामा खनिज पदार्थहरू पनि प्रशस्तै पाइन्छन्। पहिलो नम्बरमा छ क्याल्सियम। अमलामा पाइने क्याल्सियमले हड्डीहरू मजबुत बनाउन मद्दत गर्दछ। त्यसैगरी फलाम, आइरनको मात्रा पनि प्रशस्तै पाइन्छ जसले रगतमा हेमोग्लोबिनको स्तर सुधार गर्छ। त्यसैगरी अमलामा फस्फोरस पाइन्छ जसले तपाईको शरीरको कोषहरूको वृद्धि र मर्मतमा मद्दत गर्दछ। त्यसैगरी अमलामा पोटासियम पनि पाइन्छ। पोटासियमले मुटुको स्वास्थ्य र रक्तचाप नियन्त्रण गर्न मद्दत गर्छ। त्यसैगरी अमलामा पाइने अर्को महत्त्वपूर्ण तत्त्व हो म्याग्नेसियम। यसले स्नायु प्रणालीलाई सन्तुलित राख्दछ। अमला एन्टिअक्सिडेन्ट गुणहरू युक्त हुन्छ। यसमा पोलिफेनोल्स पाइन्छ जसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र शरीरलाई फ्री रेडिकल्सबाट जोगाउँछ। अमलामा फाइटोन्युट्रिएन्ट्सहरू पाइन्छ। यसमा ग्यालिक एसिड, एलागिक एसिड पाइन्छ जसले क्यान्सर प्रतिरोधात्मक काम गर्छ र शरीरमा सुजन कम गर्न मद्दत गर्दछ। अमलामा घुलनशील फाइबर र अघुलनशील फाइबर दुवै पाइन्छ। घुलनशील फाइबरले पाचन प्रणालीलाई सुधार गर्छ र कब्जियत रोक्न मद्दत गर्दछ र अघुलनशील फाइबरले आन्द्राको सफाई गर्न मद्दत गर्दछ। अमलामा प्राकृतिक चिनी पाइन्छ। अमलामा फ्रुक्टोज, ग्लुकोज पाइन्छ जुन शरीरलाई प्राकृतिक ऊर्जा दिन मद्दत गर्दछ। अमलामा एमिनो एसिडहरू पाइन्छ जसमा लाइसिन हुन्छ। यी एमिनो एसिडहरूले मांसपेशी निर्माण गर्न मद्दत गर्दछ। अमलाका फाइदाहरू। अमलाको नियमित सेवनले शरीरलाई धेरै प्रकारका फाइदा दिन्छ। रोग प्रतिरोधी प्रणाली बलियो बनाउने। अमला भिटामिन सी को प्रमुख स्रोत हो। यसले शरीरको रोग प्रतिरोधी क्षमता वृद्धि गर्दछ। यसले संक्रमण जोखिम कम गर्छ तथा भाइरल तथा ब्याक्टेरियल रोगहरू विरुद्ध लड्न मद्दत गर्दछ। छालालाई चम्किलो र स्वस्थ बनाउने काम गर्छ। अमलामा एन्टिअक्सिडेन्ट हुन्छ जसले छालालाई चम्किलो बनाउँछ। यसले अनुहारका डन्डीफोर, दाग, धब्बाहरू हटाउन मद्दत गर्छ। कोलाजिन उत्पादन बढाएर छालालाई जवान राख्न पनि मद्दत गर्दछ अमलाले। त्यसैगरी कपालको लागि लाभदायक। अमला कपाल झर्ने समस्या कम गर्न मद्दत गर्छ। यसमा पाइने भिटामिन सी तथा आइरन कपालको जरालाई मजबुत बनाउँछ। अमलाको तेल प्रयोग गर्दा कपाल कालो र बाक्लो लामो हुन्छ। पाचन प्रणाली सुधार गर्छ। अमलाले पाचन प्रणालीलाई बलियो बनाउँछ। कब्जियत, ग्यास, एसिडिटी जस्ता समस्याहरूबाट राहत दिन्छ। यसले पेटको समस्या छ भने पनि यसले सफा गर्छ र आन्द्राको सफाइमा पनि मद्दत गर्दछ। मुटु स्वस्थ राख्ने। अमलाले रक्तचाप सन्तुलित राख्न मद्दत गर्छ। यसले कोलेस्ट्रोलको मात्रा घटाउने काम गर्छ जसले मुटु रोगको जोखिम कम गर्छ। अमलामा एन्टिअक्सिडेन्ट पाइन्छ जसले मुटुमा जम्मा हुने फ्याट घटाउँछ। डायबिटिजको लागि पनि महत्त्वपूर्ण हुन्छ अमला। अमलाले ब्लड सुगर नियन्त्रण गर्न मद्दत गर्छ। यसमा पाइने क्रोमियमले इन्सुलिन उत्पादन बढाउने काम गर्छ। मधुमेह भएका व्यक्तिहरूलाई अमलाको जुस फाइदाजनक हुन्छ। कलेजोको लागि राम्रो मानिन्छ। अमलाले कलेजो सफा गर्ने र टक्सिनहरू हटाउने काम गर्छ। कलेजोमा बोसो जम्न नदिन मद्दत गर्दछ। मदिरा सेवन गर्ने व्यक्तिहरूलाई अमलाले कलेजोको क्षति रोक्न सहयोग गर्दछ।
यदि तपाईँ मदिरा सेवन धेरै गर्नुहुन्छ भने तपाईले नियमित रूपमा अमला सेवन गर्नु स्वास्थ्यको लागि राम्रो मानिन्छ। तौल नियन्त्रण गर्न मद्दत गर्दछ। अमला मेटाबोलिजम बढाउने काम गर्छ, जसले तौल घटाउन सहयोग गर्छ। यसमा कम क्यालोरी भए पनि फाइबर धेरै हुन्छ, जसले भोक कम गर्न मद्दत गर्दछ। हड्डी बलियो बनाउने काम गर्छ। अमलामा क्याल्सियम, फस्फोरस र म्याग्नेसियम पाइन्छ। हड्डी बलियो बनाउँछ। यसले हड्डी कमजोर हुने ओस्टियोपोरोसिस रोगको जोखिम कम गर्न मद्दत गर्दछ। अमला मस्तिष्कको लागि फाइदाजनक हुन्छ। अमलाले दिमागी शक्ति बढाउँछ, स्मरण शक्ति तथा ध्यान केन्द्रित गर्ने क्षमतामा सुधार गर्छ। वृद्ध अवस्थामा हुने अल्जाइमर, डिमेन्सिया रोक्न मद्दत गर्दछ अमलाले। त्यसैगरी अमलाको बेफाइदाहरू पनि रहेका छन्। यद्यपि अमलाले धेरै फाइदाहरू दिन्छ, तर अत्याधिक सेवनले केही हानिहरू पनि पुर्याउन सक्छ। त्यो हेरौँ। अम्लीय समस्या, एसिडिटी बढ्न सक्छ। अमला अम्लीय हुन्छ, जसले पेटमा एसिड बढाएर जलन पैदा गर्न सक्छ। अमलाको अत्याधिक सेवन गर्दा ग्यास्ट्रिक एसिड रिफ्लक्सको समस्या हुन सक्छ। अमलामा अक्जालेटको मात्रा धेरै हुन्छ। किडनी स्टोन हुनेहरूले अमलाको कम मात्रामा सेवन गर्नु राम्रो हुन्छ। रक्तचाप कम हुन सक्छ। यदि तपाईले नियमित रूपमा धेरै अमला खानुहुन्छ भने तपाईको ब्लड प्रेसर डाउन हुन सक्छ। अत्याधिक सेवन गर्दा चक्कर आउने वा कमजोरी महसुस हुन सक्छ। अमलाले ब्लड सुगर कम गर्छ, तर डायबिटिजको औषधिसँग प्रतिक्रिया गर्न पनि सक्छ। मधुमेह भएका बिरामीले डाक्टरको सल्लाह अनुसारमा अमला सेवन गर्नु राम्रो हुन्छ। अमला फाइबरयुक्त हुन्छ, तर अत्याधिक सेवन गर्दा कब्जियतको पनि समस्या बनाउन सक्छ। कम पानी पिउने व्यक्तिलाई अमलाले पाचन प्रणालीमा समस्या पुर्याउन सक्छ। त्यसैगरी अमलाको अर्को बेफाइदा भनेको अत्याधिक अमलाको सेवनले कलेजोमा दबाब दिन सक्छ। यसले लिभर फ्याट वा अन्य समस्याहरू निम्त्याउन सक्छ। एलर्जी वा छाला सम्बन्धी समस्या पनि देखा पर्न सक्छ यदि तपाईले धेरै मात्रामा अमला खानुभयो भने। केही व्यक्तिहरूमा अमला खानाले एलर्जी, चिलाउने वा रातोपनको समस्या हुन सक्छ। गर्भवती महिलाहरूको लागि जोखिमपूर्ण हुन सक्छ। अमलाको अत्याधिक सेवनले गर्दा गर्भावस्थामा पेट दुख्ने वा अपच हुन सक्छ। चिकित्सकको सल्लाह बिना गर्भवती महिलाले अमला सेवन गर्नु उचित हुँदैन। अमला स्वास्थ्यको लागि लाभदायक फल हो, जसले रोग प्रतिरोधात्मक शक्ति बढाउने, छालालाई चम्किलो बनाउने, कपालको रक्षा गर्ने, मुटु तथा कलेजोलाई स्वस्थ राख्ने काम गर्छ। यसका अतिरिक्त अमलामा tannin, gallic acid, ellagic acid तथा फ्लेभोनोइड्स तथा जैविक यौगिकहरू पाइन्छन्, जसले अमलालाई औषधीय गुणयुक्त बनाउन मद्दत गर्दछ। आयुर्वेदमा अमलाको महत्त्व अत्याधिक धेरै रहेको छ, तर अत्याधिक सेवन गर्दा एसिडिटी, कब्जियत, रक्तचाप कम हुने, मधुमेह, औषधिसँग प्रतिक्रिया, एलर्जी तथा अन्य समस्याहरू निम्त्याउन सक्छ। त्यसैले अमलालाई सन्तुलित मात्रामा सेवन गर्नु उचित हुन्छ। यदि कुनै समस्या छ भने चिकित्सकको सल्लाह अनुसार मात्रै सेवन गर्नु बुद्धिमानी हुनेछ भन्दै आजको अमलाको जानकारी यति नै। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।